अब मेरो नाम दिलबहादुर गन्धर्व, बोलाउने नाम रामबहादुर, मेरो दिलबहादुर खासी नाम। मेरो घर तनहुँ, गण्डकी अञ्चल, भानु नगरपालिका 12 नम्बर वडा। मेरो उमेर भयो म 1 सालको, म 80 वर्ष लाएँ। अब यस्तै छ गन्धर्व संस्कृतिमा। अब चाहिँ नि हाम्रो चाहिँ पुरानो संस्कृति हो, अहिलेको नयाँ होइन, डुप्लिकेट होइन। परम्परा नै हामीले चाहिँ अब गाए बजाएरै जीविका गरी यसैबाट। अनि यस पछाडि आएर तपाईँको चाहिँ किन गन्धर्व संस्कृतिलाई अहिलेसम्म चाहिँ अब मान्नेले मानेको छ पनि, नमान्नेले मानेको पनि छैन। अब त्यति उत्सवमाथि चाहिँ नि पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ। पहिलो जति चाहिँ नि अब राज्यले महत्त्व दिएको थियो होइन। अब चाहिँ नि महेन्द्र सरकारले भन्नुभयो सब वाद्य बजान चाहिँ नि छ भने चाहिँ नि हाम्रो चाहिँ नि रेडियो नेपालमा चाहिँ साह्रै बाजा राख्नै पर्छ भनेर राखेको हो होइन। अहिलेसम्म पनि हुन त अब कतै कतै बजाइरहेका छन्, लोकदोहोरीतिर यताउतितिर बजाइरहेका छन्, नबजाएका त होइनन्। तर पनि पहिले जस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ छैन। अब बाबुबाजेहरूले गाएको गीतहरू त अब चाहिँ नि कर्खाहरू भन्थे पहिला, कर्खा जस्तो चाहिँ नि अब चाहिँ नि चन्द्र शमशेर, बहर शमशेर, मोहन शमशेर यस्ताका कर्खा कविताहरू, जुद्ध शमशेरका यस्ता चाहिँ कर्खा कविताहरू गाउनुहुन्थ्यो उहाँहरूले होइन। अनि त्यस्तै किसिमले अब रामायणी कृष्ण चरित्र उनीहरूले अब जस्तो जस्तो किसिमले सुन्छन् त्यस्तै त्यस्तै अब किसिमले गाउँथे। लोकगीत त पछि चाहिँ भएको हो। अब हामीले जानेर बुझेर हिँड्दाखेरिमा यो गायक पेसामा हिँड्दाखेरि निकै महत्त्वपूर्ण गर्नुहुन्थ्यो। सबैले पेसा सुन्नलाई पनि चासो दिनुहुन्थ्यो। अब दिने खाने पनि भनेको कुरो पनि सबैबाट चाहिँ यसो उठाइ पोठाइ गरेर चाहिँ नि ऊ बेलाको चाहिँ नि बेलामा पैसा त त्यति कम कमै थियो। अब घर घरमा गएपछि धान चामलहरू सबै कुरो मिलाएर हामीलाई दिनुहुन्थ्यो। अब खानापिनाको लागि पनि बाबैन भन्नु थिएन, यति बसौँ यति खाउँ भनेर दिनुहुन्थ्यो। अब अहिले आएर चाहिँ अलि अब त्यति अब चासो गर्दैन मान्छेले भनौँ न। अब कसै कसैले त अब गर्छन्, कसैले कसैले गर्दैन पनि।